के छ भन्दाखेरि पूर्वाधारको धेरै समस्या छ, चिकित्सक धेरै छन्, उत्पादन धेरै छ, हैन। जनकपुर यो 2 नम्बर प्रदेशकै चिकित्सकहरू नेपालको हरेक ठाउँमा छ, काठमाडौँ मात्र होइन कि पश्चिमदेखि लिएर पूर्वसम्म। र यहाँ पनि हामी पनि यहाँ छौँ सेवा दिनको लागि। अब यहाँ गायत्रीजी हुनुहुन्छ, पत्रकार महासङ्घ अध्यक्ष, उहाँसँग पनि धेरैचोटि मेरो होइन ऊ भइसकेको छ। तर के छ भन्दाखेरि हामी मध्ये कसैलाई केही समस्या भयो, हार्ट एट्याक भयो भने के गर्ने? यो कुरा अब स्वास्थ्य मन्त्रालयकै मान्छेहरूको यहाँ आइदिएको भए अलिकति बुझाउँ अलिकति, किनभने कतिपय कुरा हामी प्रोफेसनल मान्छे छौँ, डाइरेक्ट कुरा गर्दाखेरि उहाँहरूलाई अलिकति नराम्रो लाग्छ। त्यसै कारणले गर्दाखेरि अब हामी मुटु गङ्गालालको अस्पताल यहाँ छ, एउटा सानो ओपिडी ब्लक हो, तर सिकिस्त बिरामीहरूको लागि भर्ना गर्ने ठाउँहरूको लागि त्यो अहिले भवन हामीसँग छैन। प्रदेशसित कुरा गर्छौँ, 4 वर्षदेखि दौड्या दौडै छौँ, होइन। उहाँहरूले बुझ्न नसकेको हो कि मैले बुझाउन नसकेको हो, त्यसैले गर्दाखेरि तपाईँहरू पनि आफ्नो माध्यमबाट यो कुरालाई चाहिँ मनन गर्नुहोस्। यो भनेको हामी सबैको लागि हो, मलाई नै अप्ठ्यारो भने कहाँ जाने, होइन? त्यसले गर्दाखेरि यो मुटु अस्पताल अब सरकारी अस्पताल पहिले अञ्चल, प्रादेशिक, अब अहिले प्रतिष्ठान, पहिले अब 24 घन्टामा 150-200 जना ओपिडी हुन्थ्यो, अब अहिले 1000 जना ओपिडी छ। तथ्याङ्कले के बताउँछ? बिरामीको सङ्ख्या बढ्दै गइरहेछ, सेवाग्राहीको पनि सङ्ख्या बढ्दै गइरहेछ, तर पूर्वाधार भने ज्यूका त्यौँ छ, हैन। त्यसले गर्दाखेरि पनि हामी यो जनकपुर एरियामा चिकित्सकहरूलाई धेरै समस्या छ काम गर्नको लागि। त्यहाँ अस्ति भर्खर म भारत जाँदाखेरि त्यहाँको चिकित्सकले भन्नुभयो धेरै बिरामीहरू चाहिँ हामी कहाँ आउँछ जचाउनलाई, सीतामढी, मुजफ्फरपुर। मैले भने पूर्व र पश्चिममा 30% बिरामी बिहारबाट नेपालमा जचाउनको लागि आउँछ, धरानमा चाहे विराटनगर अथवा पश्चिममा, किन त्यहाँ पूर्वाधार राम्रो छ, मेडिकल कलेजहरू छ, हैन। तर हाम्रो काम पूर्वाधार नभएको हुनाले चिकित्सकहरू जनकपुर यो एरियामा नराम्रो होइन, सबै राम्रो छन्, एक से एक छन्, हैन, टिमवर्कमा काम गर्ने हो। तर हामी पूर्वाधारमा धेरै पछाडि छौँ। चिकित्सक छन्, बिरामी पनि धेरै छन्, तर पूर्वाधारमा धेरै समस्या छ, हैन। अब मुटु सम्बन्धी जनचेतनाकै सिलसिलामा मुटु रोग भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा बच्चा जब जन्म लिन्छ आमाको गर्भभित्र, त्यो बेला पनि मुटु रोग लाग्न सक्छ। अर्को बच्चा जन्मिसकेपछि पनि मुटुको रोग लाग्न सक्छ भने अर्को चाहिँ 30, 40, 50 वर्ष उमेरले गर्दाखेरि पनि मुटुको रोग लाग्न सक्छ भने हामीले यसलाई 3 किसिमले विभाजन गर्छौँ। जन्मिन साथ बच्चाहरू सिकिस्त हुन्छन्, कतिलाई बचाउन सक्दैनौँ, कतिको गम्भीर मुटुको रोग हुन्छ भने कति 10-12 वर्षको उमेरमा गएर विभिन्न घाँटीको सङ्क्रमणले गर्दाखेरि बाथ मुटु रोग लाग्छ र त्यो पनि नराम्रो रोग। किन त्यो एकचोटि भइसकेपछि त्यो हमेसा लाइफ लङको लागि औषधि र उपचारहरू गर्नुपर्छ, त्यसको अपरेसनहरू पनि छ। नेपाल हार्ट फाउन्डेसनको आयोजनामा भर्खर पनि हामीले यो जिल्लामा अस्ति क्याम्प गरेका थियौँ, केही बिरामी पनि फेला पर्यो र केही बिरामीको अपरेसन पनि भइसक्यो। सरकारी तौरबाट जाँदाखेरि कतिपय कुराहरू चाहिँ धेरै लामो क्युमा बस्नुपर्ने हुन्छ, तर केही सङ्घ संस्थाहरूले गर्दाखेरि त्यो कुराहरूमा प्रायोरिटी पाउँछ र अपरेसन पनि भइसक्यो, होइन, उसले एउटा नयाँ जीवन पायो। त्यसले गर्दाखेरि हामीले मुटु रोगको चिकित्सकले मात्रै उपचार गरेर हुँदैन। मुटु रोगका चिकित्सकहरू नेपालमा कमी होइन, अहिले दिनानुदिन बढ्दै गइरहेछ, तर तथ्याङ्क हेर्ने हो भने मुटु रोगीहरू चाहिँ बढ्दै गइरहेछ। त्यसमा पनि सडन डेथ 81 मृत्यु हुनेहरूको सङ्ख्या पनि बढिरहेछ। त्यो भनेको उमेर बढी भएकै मान्छेलाई मात्र होइन कि कोही 30-35 वर्षको युवा मान्छेलाई पनि मुटुको समस्या आउँदाखेरि 81 कोल्याप्स भइदिन्छ। हाम्रो घर परिवारमा जनकपुरमै कतिपय ठाउँमा अब दूरदराजको कुरा गर्दा छोडिदिउँ, उहाँ सरले भन्नुभयो हाम्रो यो मधेस भौगोलिक हिसाबले सुगम भए तापनि धेरै कुराहरूको समस्या छ। राति कसैलाई समस्या भयो भने हस्पिटल जान हिचकिचाउँछ, मलाई ग्यास भयो कि, एउटा त जनचेतनाको कमी पनि होला, दोस्रो कुरा कतिपयले सरकारी अस्पतालमा जान पनि रुचाउँदैन, प्राइभेटमा महँगो छ, सरकारीमा स्थिति भयावह छ, बेड पाउँदैन। त्यसले गर्दाखेरि कतिपय घरमै ज्यान जान्छ। अस्ति भर्खर पनि सायद जिल्ला प्रशासन कार्यालयको एकजना कर्मचारी त्यसरी भयो। भनेको अर्थ के छ भन्दाखेरि हामी मुटु रोग नलागोस् भन्नको लागि पनि त्यो हिसाबमा काम गर्नु एकदम आवश्यक छ, एकदम जरुरी छ। तपाईँहरूको लेभलदेखि लिएर सरकारको नीतिमा पनि त्यो एकदम आवश्यक छ। र त्यो कसरी हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ भने नि, के कुरा रोग कसरी लाग्छ, जस्तै आमाको पेटमै गर्भावस्थामै बच्चा जब हुन्छ त्यो बेला नै मुटु रोग लाग्छ भनेपछि त्यो बेलामा गर्भवती महिलाले विभिन्न किसिमको चिकित्सकहरूलाई सल्लाह लिने, केही सङ्क्रमण भयो भने सल्लाह लिने, कस्तो खाना, कस्तो पोषणयुक्त खानाहरू खाने, त्यो कुराहरू ध्यान दिनु पर्यो। त्यस्तै बाथ मुटु रोगको केही लक्षणहरू हुन्छ, जस्तै घाँटीको सङ्क्रमण, टन्सिल भन्छौँ हामी, होइन? टन्सिल लागेपछि चिकित्सक कहाँ गएर परामर्श लिने, किनभने त्यो बेलामा त्यो औषधि खायो भने त्यो सङ्क्रमणलाई हामीले निर्मूल गर्न सक्यो भने त्यो रोग लाग्दैन। तर घाँटी दुख्यो, हामी औषधि पसलमा गएर एउटा औषधि ल मलाई दिनुहोस् भनेर लियौँ, खायौँ भने औषधि के अरे रोग दब्छ, बिमारी चाहिँ निको हुँदैन। त्यसले चाहिँ 2-4 वर्षमा गएर मुटुको भल्भ बिगारिदिन्छ, होइन? त्यो बेला हामी पछाडि सोचेर केही फरक पर्दैन, होइन? त्यही भएर केही कुराहरूमा चाहिँ हामी एकदम जागरुक हुन आवश्यक छ। अब मुटुकै समस्या हो, यो हार्ट एट्याकहरू भनेको अहिलेको समयमा विभिन्न किसिमको सिम्टमहरू हुन्छ, होइन? जस्तै बिरामीको चाहिँ एकदम मलाई दुख्यो कि मुटु यहाँ छ, यो दाहिने हात पनि यहाँनिर समातेर आउँछ, त्यो भनेको कहिलेकाहीँ हेर्ने बित्तिकै थाहा हुन्छ हार्ट एट्याक भएको छ, होइन? त्यस्तै कोही कोहीलाई मुटुको धड्कन बढ्ने, कोही कोहीलाई सास फेर्न गाह्रो हुने, भने कोही कोहीको के छ भन्दाखेरि कुनै लक्षणै हुँदैन। हामी यतिजना यहाँ बसिरहेछौँ, होइन? मुटुको ब्लकेज भए तापनि सायद होला, तर कतिलाई लक्षण हुँदैन, लक्षणविहीन हुन्छ र कहिलेकाहीँ एक्कासी बिरामी कोल्याप्स भइदिन्छ, होइन? विभिन्न किसिमको तनाव पर्यो, होइन? काम गर्दाखेरि अथवा घराइसी तनाव अथवा दिशा कब्जियत भएको बेलामा अथवा कुनै ठुलो एक्जर्सन, हामी धेरै ठुलो व्यायामहरू गऱ्यो भने मुटुमा असर गर्छ र बिरामी कोल्याप्स भइदिन्छ। त्यो लक्षणहरू थाहा हुनु पर्यो र त्यो भएपछि हामीले समयमा चिकित्सक कहाँ गएर हामीले सल्लाह लिन सक्छौँ। तर दुर्भाग्य के हुन्छ, कुनै बिरामीले कुनै लक्षणै छैन, होइन? भर्खर हामीसँग कुरा गर्छ, 5 मिनटपछि हामीले थाहा पाउँछ बिरामी कोल्याप्स भइसक्यो, होइन? एकदम पक्षपात अत्यातेरेर न्युज भइसक्यो, होइन? र हाम्रो यो मुटुको रोगीमा त्यो किसिमको समस्याहरू आउँछ र मुटु रोगको न्यूनीकरणको लागि हामी सबै लाग्नुपर्छ। यही सिलसिला, यही कुराहरू चाहिँ हामीले सोसाइटीमा स्प्रेड गर्न, सायद मैले भनेको कुरा वा होइला सरले भनेको कुरा, अरू पनि वक्ताहरूले केही कुराहरू भन्नुहुन्छ र त्यहाँमध्ये केही कुराहरू मात्र पनि तपाईँ आफ्नो घर परिवार, हाम्रो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ भने त्यो सायद हाम्रो लागि, मेरो लागि चाहिँ धेरै ठुलो उपलब्धिको कुरा। किनभने कतिपय कुरा हामीले समय दिन सक्दैनौँ। हामी जब बिना सधैँ शारीरिक व्यायाम गर्ने, तनावयुक्त जिन्दगीबाट बच्ने कोसिस गर्ने, होइन? अब हरेकलाई तनाव छ, देशको समय परिस्थिति यस्तो छ कि घरबाट घरभित्र घर बाहिर निस्किने बित्तिकै समस्याहरू छ, होइन? त्यस्तै अब डायबिटिज छ कि छैन भनेर बेला बेलामा सुगरको जाँच गर्ने, होइन? त्यो आफ्नो समय समयमा मेरो ब्लड प्रेसर कति छ, यो नसोच्ने कि म फलाना ठाउँमा गएर अब ब्लड प्रेसर जचायो भने मेरो पैसा लाग्छ, यहीँ किन जचाऊ, त्यो होला। तर मलाई लाग्छ स्थानीय तहमा पनि अहिले अधिकारहरू यति दिएको छ कि सायद निःशुल्क ओपिडीहरू अथवा विभिन्न वडा कार्यालयहरूमा पनि केही नर्सिङहरू स्टाफहरू राखेर पनि त्यो सुविधा, किन त्यो मात्रै पनि गरिदियो भने धेरै कुराहरूको पत्ता लाग्छ, समयमै पत्ता लाग्छ। कसैको पिसाबको जाँच बेला बेलामा गरिराख्यो भने 40 वर्षभन्दा माथिको भने किडनीमा समस्या छ कि छैन भन्ने कुराहरू पत्ता लाग्छ, होइन? त्यो भनेको के हो भन्दाखेरि 100% हरेक कुरालाई हामीले ग्यारेन्टीका साथ बचाउन नसके पनि त्यो न्यूनीकरण हुन्छ। तथ्याङ्कले के देखाउँछ भन्दाखेरि यो रोग यति बढ्यो, यो रोग यति घट्यो, होइन? त्यो भएको हुनाले हामीले चाहिँ लक्षण पहिचान गर्ने र यहीँबाट पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, सकिन्छ भने बिहिबार